Hello, good afternoon everyone. म चाहिँ फेरि अब आफ्टरनुन फेरि गाईलाई ट्रिटमेन्टमा जाँदैछु है डक्टरसँग। डक्टर आउनु हुँदैछ नि त, अहिले भर्खरै कल गर्नुभएको थियो डक्टरले, तपाईँ चाहिँ रोडमा निस्किनु। गाई चाहिँ यति साह्रो बिमारी छ, राम्रो दुध दिने गाई हो है। अनि गाईको चाहिँ हेर्नुहोस् कि यो यही महिनाभित्रमा चाहिँ गाईको चाहिँ एबोर्सन भएको थिएछ होइन। साइडभित्र त्यो एबोर्सन हुँदा भित्र भुँडीभित्र इन्फेक्सन भएको हुनसक्छ, त्यसले गर्दा त्यो गाई चाहिँ यति माया लाग्दो भएको छ है। अनि मैले चाहिँ आज डक्टरलाई बोलाइकन चाहिँ ट्रिटमेन्टमा हामी जानु आँटेको। र अघि गएर आएको नि त डक्टर आउनुहुँदैछ है, डक्टरलाई पनि लिएर जान्छु। आफू पनि यसो काम सिक्नु हुने है, एउटा गाईको प्राण बचाउनु नै हामीलाई ठुलो धर्म त्यही हो। मान्छे पो दुख बिमार हुँदाखेरि यहाँ लैजा त्यहाँ लैजा, मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भन्छ होइन साथी। पशु प्राणीहरू त बोल्नु सक्दैन नि, उसलाई भित्र के भइरहेको हुन्छ है। अनि हाम्रो डक्टरहरूले मात्रै पत्तो लगाउनु सक्छ के हो कसो। त्यसले गर्दाखेरि सो साथीहरू, म चाहिँ जाँदैछु अब डक्टरसँग। डक्टर चाहिँ तल्लो बाटो आउनुहुँदैछ नि त है। अनि म चाहिँ फाइनली अब ट्रिटमेन्टमा जाँदैछु, हेर्दै गर्नु।